अफिसहरूबाट बिदा ल्यौ होइन मजाले?
बिदा लिएँ आज अफिसबाट हो।
हेलो, नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अनि म चाहिँ अहिले बिहान बिहानै भ्लग गर्दैछु। बिहान बिहानै भन्दा पनि तपाईँको 9 बज्न आँटिसक्यो है। हेर्नु न, झिलिक झिलिक गरेको, 9 बज्न आँटिसक्यो। अन्त म चाहिँ यता खाना बनाउँदै थिएँ होइन, त्यतिकै मैले भ्लग स्टार्ट पनि गरेको। अनि गाइस, आजको भ्लगमा चाहिँ के छ भन्दाखेरि चाहिँ है, अब यहाँ म सिरवानीमा अब है कहिले आइ हुन्छ हुन्छ, आज चाहिँ हामी छोडेर जाँदैछ होइन। रुम डल्लै त छोडेको होइन, अब टाइसनले चाहिँ के भन्छ, अब टाइसन चाहिँ 1 महिना आउँदैन, तर म चाहिँ अब कति महिना आउँदिनँ होला होइन, मलाई केही यादै छैन होइन। अन्त त्यही भइरहेको छ हो। अन्त आज चाहिँ टाइसनले चाहिँ लिभ लेख्ने छ हो, 1 महिनाको लागि प्याटर्निटी लिभ है। हाम्रो यहाँ जति पनि गभर्मेन्ट इम्प्लोइहरू छ है, उहाँहरूले चाहिँ जति पनि वाइफहरूले डेलिभरी गर्नुहुन्छ त्यो टाइममा चाहिँ यता हस्बेन्डले चाहिँ यता के भन्छ प्याटर्निटी लिभ पाउनुहुन्छ नि त 1 मन्थको लागि हो। हुन त 1 मन्थ अलिक कम्ती नै हो जस्तो लाग्छ, किनकि अब यस्तो हुन्छ नि त फेरि है, नानीहरू चाहिँ 2-3 महिना चाहिँ उयो के भन्छ स्याहार्नु अलिक साह्रो पर्छ भन्छ होइन, तर पनि ठिकै छ, अब 1 मन्थ भए पनि पायो होइन, अन्त पाउँछ होइन, खुसी नै छु होइन। अनि त्यही भएर चाहिँ अब के भन्छ प्याटर्निटी लिभ अब लेख्नुपर्ने छ आज चाहिँ। अन्त आजदेखिको चाहिँ, आज चाहिँ ड्युटी जान्छ, अन्त अब त्यहाँदेखिको चाहिँ एकैचोटि 1 महिना बाद मात्रै आउँछ हो। अन्त मेरो त यो रुममा कहिले आइ हुन्छ हुन्छ मलाई याद पनि छैन हो। यहाँ हेर्नुहोस् न, अब यो रुम फर्स्टमा सर्दाखेरि होइन ग्रिन कलरमा थियो, त्यहाँदेखिको हामीले सबै यो यस्तो हुन्छ नि क्रिम क्रिम कलरको लगाएको छ होइन, यो सबै लगाएको थियो। अन्त अहिले अब यो रुम छोड्नु पर्दैछ। कतिवटा मेरो लुगाहरू यतै छ, समरको लुगाहरू, किनकि यो जग्गा चाहिँ अलिक गरम जग्गा नै हो नि त गाइस, त्यसै कारणले गर्दा समरको लुगाहरू चाहिँ मेरो यतै छ। तर पनि अब यो त लानु भएको छैन हो, किनकि अट्दैन पनि अब के भन्छ गाडीमा पनि, किनकि अरू सामानहरू पनि निकै छ, टाइसनको पनि जुत्ताहरू के केहरू लानुपर्ने छ अरे हो, त्यसै कारणले गर्दाखेरि हो। अन्त यो सामानहरू त यतै होस् हो। अन्त अब चाहिँ म कति बादमा मात्रै यो रुममा आइ हुन्छ होला गाइज हो। अनि टाइसन चाहिँ अब 1 महिना बाद आउँछ हो, 1 महिनासम्म चाहिँ यो रुम चाहिँ बन्दै हुन्छ। त्यसै कारणले गर्दा हामीले चाहिने कुराहरू चाहिँ सबै नै लानेछ, बिग्रिने कुराहरू जस्तै अब अरू के केहरू हुन्छ नि बिग्रिहाल्छ, जस्तै प्याजहरू, अन्डाहरू के केहरू बिग्रिहाल्छ होइन, 1 महिनाहरू त थामिँदैन। त्यसै कारणले गर्दाखेरि त्यो चाहिँ सबै सामानहरू लानेछ। अन्त अब 1 महिना बाद मात्रै टाइसनको चाहिँ आइ हुन्छ हो। मेरो त झन् अब मैले भनिहालेँ कुरै छैन हो। अनि त्यही हो गाइस, आज चाहिँ अब टाइसनले चाहिँ आफ्नो प्याटर्निटी लिभ लेख्छ हो। आज लिभ लेखेर चाहिँ त्यहाँदेखि चाहिँ अब छुट्टी बसेको हो 1 मन्थको लागि। अब छुट्टी पनि के भन्नु त है, अब यो त के भन्छ 1 महिना त कति छिटो बित्छ बित्छ फेरि हो, नानी हेर्दा के गर्दा हो, त्यस्तै भइरहेको छ हो। अन्त मेरो चाहिँ गति हेर्नु न गाइस, यहाँ हो, यस्तो गति भइरहेको छ। म चाहिँ नुहाउनु पनि पर्नेछ। अन्त आज चाहिँ हामी गान्तोक घर फर्किन्छ हो। अनि यहाँ चाहिँ मेरो सब्जी डढिसक्यो होला, यहाँ हेर्नु न, भेन्डी खाने अरे कि उसले, अन्त भेन्डी पकाइदिएको उसलाई चाहिँ फेरि भेन्डी पुरा मनपर्छ कि, अन्त यहाँ भेन्डी पकाइदिएको डढ्यो होला ए हो। अनि त्यहाँदेखिको चाहिँ तातो भयो गाइस, तातो भयो। अन्त यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ चिकन छ, यो चाहिँ हिजो पकाएको थियो चिकन हो। अन्त अलिकति उब्रिरहेको छ नि त, हिजो बेलुका पकाएको चिकन हो यो चाहिँ, यो पनि खानुपर्छ, किन वेस्ट गर्नु हो। अन्त यहाँ चाहिँ हाम्रो चटनी छ हो, यो चटनी पनि खानुपर्छ। अन्त आजको लन्च चाहिँ यही हुन्छ हो। अरू बेला चाहिँ उसले चाहिँ ओट्सहरू खाएर जान्थ्यो नि त, त्यहाँदेखिको चाहिँ अब ओट्स खाएर जान्थ्यो, त्यहाँदेखि लन्च लिएर जान्थ्यो। लन्चहरू उनीहरूले 1 नभए 2 बजीतिर खान्थ्यो होइन, तर अब आज चाहिँ ऊ खाना नै खाएर जान्छ, किनकि अब अलिकति छिटो नै निस्किन्छ नि त ऊ, प्लस उसको हेड अफिसमा पनि काम छ हो, त्यसै कारणले गर्दा होइन ब्रो।
के चाहिँ?
म मात्रै बोलेको बोलेको त पात्र पात्र। कस्तो लागिरहेको छ तिमीलाई अब 1 महिना सिरवानीको रुम हेर्नु पाउँदैनौ, ड्युटी पनि 1 महिना है?
1 महिना छुट्टी।
तर अब 1 महिना क्या छिटो बित्छ नि है।
एकैछिन हो नि, अब नानी भएपछि त कति टाइम लाग्छ र?
एकैछिन मात्रै हो। आज मजाले लिभ लेख हो, 1 महिनाको डेट अनुसार लेख है।
डेट अनुसार लेख्नु पऱ्यो।
अन्त अब सामानहरू के के लानुपर्ने छ त्यो सबै गरेर, जुत्ताहरू त लान्छ होइन सबै? यो जुत्ताहरू छ हो, चाहिने चाहिने मात्रै बोक न तिमी। फेरि यस्तो पनि त होइन नि त, अन्त के भन्छ उता त अन्त बस्यो भने त कहीँ निस्किनु पाउने पनि त होइन, त्यस्तो चाहिने चाहिने मात्रै बोक, त्यही कारणले गर्दा।
चाहिने चाहिने मात्रै।
यो प्रोजेक्टरहरू है, यो प्रोजेक्टर चाहिन्छ, यो एक्सटेन्सन कर्ड चाहिन्छ हो। अन्त अरू के के बोक्ने हो? मेरो त त्यस्तो बेसी सामान छैन, छन त छ कि, तर यो सबै समरको हो। अहिले यतै होस्, बादमा ल्याइदेऊ ल, बादमा मलाई चाहिन्छ नि त, किनकि अहिले लगेर त त्यस्तो फाइदा पनि छैन हो। त्यस्तो म कहाँ हिँड्नेहरू पनि त होइन, फेरि यो कहाँ कहाँ जानेहरू छ नि त, बजार जानेहरू लुगाहरू छ। अन्त अहिले म कहाँ जाने पनि त होइन हो, कति महिना त, त्यही कारण यतै होस् हो। अन्त यो बिस्किटहरू के केहरू के के गर्ने हो, यहाँ हेर्नु न, खाएर यसो राख्छ हामी चाहिँ हो। यो त अब योहरू, यो बिस्किटहरू सक्नु आँटेको रहेछ। यो तिम्रो के अरे, यो त के पो भन्छ यसलाई त? फाले। उसलाई पुरा मनपर्छ यो फाले चाहिँ, फेरि मलाई त्यस्तो मन पर्दैन, उसलाई चाहिँ पुरा मनपर्छ यो फाले हो।
सादा हुन्छ नि।
सादा हुन्छ। भोक लागेको छैन? म त भोक लाग्न थाल्यो नि। अब खाना बसालिहाल्छु हो, त्यहाँदेखि सब्जी पनि पाक्न आँटिसक्यो।
त्यहाँदेखिको चाहिँ अलिकति नुहाइधुवाइ गरिसकेर चाहिँ त्यहाँदेखि ऊ एकछिन ड्युटी जान्छ, त्यहाँदेखि उसलाई पर्खिबस्छु कहिले आउँछ भनेर हो। त्यहाँदेखिको चाहिँ सँगै निस्किनुपर्छ हामी हो। अब चाहिँ गाइस गान्तोकतर्फ फेरि हो। अब चाहिँ ओहोरदोहोर गर्दिनँ, तपाईँहरूले मलाई कति भन्नुहुन्छ रेस्ट गर्नु नि अब त कसरी हिँडेको भनेर होइन। अन्त अब म अन्तिमसम्म नै हिँडेँ तर टाइसन है, अन्तिमसम्म नै हिँडेँ हो, के गर्नु अब त्यस्तै भइहाल्छ हो परिस्थितिहरू भन्दै लास्टमा चाहिँ। अब यो लुगाहरू पनि लाने,
स्थिति परिस्थिति, स्थिति परिस्थिति।
यो लुगा पनि लाने, चाहिने चाहिने मात्रै बोक न।
लु गाइस, उसले चाहिँ अब सबै चुलाहरू हो सानाक सिनिक, उसको चाहिँ कामै जहिले यो हुन्छ नि त, चुलाहरू सानाक सिनिक गर्नु, भाँडाकुँडा माझ्नु हो।
आज त नि यो पालि त झन् मजाले गर्नु परेन। अब सबै सामान गर्यो, खानापिनाहरू पनि खाइसक्यो हो, म नुहाइधुवाइ पनि गरिसकेँ।
मजाले गर्दैछ।
अन्त अब चाहिँ यहाँ सबै सनक्क पारिकन जानुपर्छ हो।
अब एक महिनासम्म त ढुँडीहरू लाग्छ होला यहाँ है, ढुँडी भन्छ नि मकराको जाली कमिला।
अन्त अरू भन्दाखेरि पनि चाहिँ के हुन्छ याद छ तिमीलाई गाइस, यहाँ चाहिँ नि होइन के हुन्छ भन्नु त, अब चाहिँ गरम महिना त आइसकेको छ होइन। हिजो राति पनि हामी फ्यान बालिकन मात्रै सुतेको होइन, फ्यान अन गरेर मात्रै सुतेको, यति साह्रो अब गरम भइसक्यो होइन यहाँ चाहिँ। यहाँनिर तपाईँले देख्नु सक्नुहुन्छ यी हाफ प्यान्टहरूमै छ होइन। अनि के भन्छ कमिला र कक्रोच चाहिँ यस्तो बेसी आउँछ कि अब चाहिँ यस्तो बेसी आउँछ कि टाइसन तिमीलाई चाहिँ साह्रै पर्छ।
साह्रो पर्छ नि।
एक महिना बाद ऊ आउँदाखेरि चाहिँ उसलाई चाहिँ यति साह्रो सफा गर्छ कि यति साह्रो साह्रो पर्छ कि उसलाई सफा गर्नु चाहिँ।
साफसफाइ।
किनकि मलाई याद छ नि त, हामी याद छ फर्स्ट टाइम आउँदाखेरि यहाँ यति साह्रो कमिला यति त झुप्पा झुप्पा थियो गाइस हो।
भइ यो मुनि त यति झुपझुप थियो कमिला यहाँ।
अन्त कक्रोच पनि पुरा थियो, अन्त कक्रोच र कमिला उसले पुरा भेटाउँछ, अब साह्रो पर्छ उसलाई एक महिना चाहिँ। लो गाइज अब चाहिँ हो सबै हामीले थन्को मन्को चाहिँ गरिसकेको छ, तर भन्दाखेरि पनि ओछ्यान चाहिँ अहिले यतिकै छ, किनकि टाइसनलाई चाहिँ आउनु टाइम लाग्छ नि त, त्यही भएर चाहिँ म चाहिँ अलिकति ढल्किँदै गर्ने नि त यहाँ। अन्त के भन्छ अब चाहिँ ड्युटी जान आँटेको हो। यहाँ सनाकसिनिक भइसकेको छ, यहाँ प्याज टमाटरहरू निकै थियो, यो सबै हामीले लगिसकेको छ हो, सब खाली गरेको छ यिनीहरू हो। अन्त त्यही हो। अन्त यो तेलहरू त बिग्रिँदैन, तेलहरू त यतै हो सो। अनि सनाकसिनिक सब भइसकेको छ, किचनहरू हो, लाने सामानहरू सब। होइन यहाँ त फ्यान पो अन गर्नुपर्छ त यसरी, अब कस्तो गरम भइरहेको छ, एकछिन चाहिँ अफ गरौँ त केही सुन्दैन। अन्त ऊ चाहिँ अब ड्युटी गएर छिटो छिटो आउँछ होइन, त्यही होइन कुरा त। यहाँ पनि छ सामान।
कुराकानी त्यही हो।
अन्त अब जुत्ता चाहिँ कुन चाहिँ लान्छौ?
अब अहिले सामान जुत्ता हालिसकेँ मैले।
ए हालिसकेको? अन्त यो कालो जुत्ताहरू, यो त्यो कालो जुत्ता लाँदैन भने यता राख न प्लास्टिकको त्यहाँ। लाने कुराहरू अघि सामानहरू सिलिन्डर पनि लगेँ है गाइस। त्यो सिलिन्डर चाहिँ हामीले कमसेकम नि होइन एक साल चाहिँ थाम्यो होला होइन है, एक साल थाम्यो त्यो सिलिन्डर चाहिँ हो।
एक साल त हामी
के भन्छ एक साल अगाडि हामीले किनेको थियो, अहिलेसम्म अझै पनि छ अलिकति है, थाम्छ अझै थाम्थ्यो, तर पनि अब किन रिस्क लिनु भनेर चाहिँ सिलिन्डर लगिरहेको छ, खाली सिलिन्डर हो।
अझै पनि छ।
अन्त ऊ अब जब एक महिना बाद आउँछ तब चाहिँ भरिकन आउँछ हो। के बिर्सेनौ?
ल चिल्ड्रेन गुड बाई।
बाई बाई, छिटो आऊ, भरे पर्खिरहेको हुन्छु। ला ऊ यहाँभित्र पस्यो ऊ,
के तिमी चाहिँ किन डर?
कुनै कस्तो डरै लाग्दो रहेछ हौ। कस्तो मिक्स ब्रिड रहेछ हौ है, कस्तो अर्कै खालको ब्रिड हो है,
जा जा जा, डराएर बिरालोसँग पनि डराउँछ नि त यस्तो छ मान्छे।
डर लाग्छ मलाई त बिरालो कहाँ थाहा छ नि त।
लु हिँड न अब, कस्तो टाइम फेरि बाहिर जा,
ला के भएको यो त भित्र बसेको बसेको गर्छ त।
बाहिर जा सुरी, बाहिर जा,
तिमीले भित्र आउने बानी गराइदियौ नि अब यसलाई, खेद यसलाई बाहिर।
आइज सुरी, आइज आइज आइज
जा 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 जा।
आइज आइज जा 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 जा।
अफिसहरूबाट बिदा ल्याऊ होइन मजाले।
बिदा लिएँ आज अफिसबाट हो, ठिकै छ, अब लिनु नै पर्छ बिदा, किन समय आइसक्यो हाम्रो अब होइन।
अन्त अब सामानहरू गाइस अब उयोहरू त यस्तै हो है, बेडहरू त के हुँदैन होला, के गर्नु
उयो चाहिँ गर्दै राख्नु यो निभाइ राख्नु, ए निभाइराख्नु अरे, यो चाहिँ लगाउनु
नि भाइ? ए यो त पर्दा त झार्नु पऱ्यो नि, पर्दा नझारी जान रहेछ। ल किचन सिचन पनि सब उयो गऱ्यो हो। अन्त अब चाहिँ हामी निस्केको गाइस हो। अन्त लु अब चाहिँ हामी निस्केको है, ऊ पनि आइसक्यो ड्युटीबाट, लिभहरू लेखेर कसो कल आइसौ ए एकछिन। अन्त त्यही हो। अन्त सामानहरू त अघि आधी त हालिसकेको छ, अब यति छ हो सामानहरू उब्रेको। अन्त प्लस आज चाहिँ फेरि क्लिनिक पनि भिजिट गर्नुपर्छ है गाइस, म जानुपर्ने छ, त्यो ओजिटी टेस्टहरू गर्नुपर्ने छ हो, अनि त्यो पनि गर्नुपर्ने छ, निकै काम पो छ त आज पनि है रहेछन्।
निकै छ नि मेरै हेड अफिसमा छ, मेरै हेड अफिसमा छ काम।
त्यही भएर छिटो छिटो निस्कि पनि हालेको, किनकि प्लस आज चाहिँ प्लस उसको पनि काम छ हो। अनि त्यही भएर चाहिँ अब चाहिँ निस्केको।
ब्लड निकाल्दैछ अब उसको चाहिँ।
लु गाइज, भर्खर मात्र म चाहिँ यता क्लिनिकबाट निस्केको, ओजिटी टेस्ट र हेमोग्लोबिन टेस्ट गरिकन है। अनि के भन्छ, यो रिपोर्ट चाहिँ फेरि माथि गएर चाहिँ आशामा चाहिँ सबमिट गर्नुहुन्छ नि त, सबमिट गर्नुपर्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ मन्डेतिर जानेछ हामी सबमिट गर्नु चाहिँ। अन्त आज चाहिँ फेरि मलाई ब्लड निकाल्दा यस्तो दुखेँ गाइज, अरू बेला त्यस्तो दुख्दैन थिएन, आज चाहिँ फेरि चटक्कै मजाले भयो कि यस्तो दुखेको कि। अन्त अब चाहिँ हामी घर जाँदैछ। घर चाहिँ कहाँ भन्दा चाहिँ मेरो घर जाँदैछ, यता माइत घर हो। अन्त किनकि अब आज है हौ, अब कहिले आइ हुन्छ हुन्छ अब त हो, अब त 2-3 दिन बाद एडमिट पनि हो। त्यसै कारणले गर्दाखेरि कहिले घर आइ हुन्छ हुन्छ, त्यसै कारणले गर्दाखेरि चाहिँ आज चाहिँ निस्किरहेको हो। अनि आज हामी त्यहीँ बस्छ है टाइसन। यस यस भन।
Yes, yes.
उसको पनि काम सक्यो हो, मेन यता हेड अफिसमा थियो, काम सक्यो हो। ए, भ्लग डिस्टर्ब भयो। अन्त अब चाहिँ हामी चाहिँ घर गएको, अघि नै हामी घर निस्कि त सकेको थियो कि गाइज। म चाहिँ एक मिनट सुतिकन उठेको, किनकि यो ओजिटी टेस्ट गर्दाखेरि चाहिँ ग्लुकोज खाइकन निस्किनुपर्छ, 2 घन्टा अगाडि चाहिँ ग्लुकोज खानुपर्छ हो। अनि घर गएर ग्लुकोज खाएर त्यहाँदेखिको चाहिँ फेरि यहाँ उयो ब्लड निकाल्न आएको नि त म चाहिँ। अनि त्यही भएर चाहिँ फेरि घरै फर्किँदैछ हो। अन्त आज चाहिँ मम्मीले स्पेसल के बनाउनुहुन्छ तपाईँलाई देखाउने छु है। अन्त ऊ पनि अब मजाले ज्वाइँ साहब पनि मजाले खाउला अब।
खानु पऱ्यो नि।
खानु पऱ्यो नि भन्दैछ गाइज। लु गाइज, अहिले चाहिँ घर पनि आइपुगिसक्यो कि। अब घर आउनु बित्तिकै त हेर्नु न लो, रेस्लिङ पो हेर्नु थाल्यो त हौ। बाबा, तपाईँको यो रेस्लिङ हेर्ने उमेर हो?
हेलो। टाइम हो।
उमेर नभए पनि टाइम हो।
टाइम हो। धन्यवाद छ आज राई र टाइसन, एकदम खुसी लागिरहेको छ अब।
किन?
एकदम तिमीहरू आएपछि खुसी लाग्छ नि त।
ए अँ, आज स्पेसल के के छ ज्वाइँ र छोरीको लागि?
अब झन् डबल खुसी अब।
अँ, अब त कति दिन पनि छैन।
कति दिन पनि छैन, अब एकदम खुसी लागिरहेको छ।
अँ।
मौलो बाजे हुन आँट्यो।
बाजे, बाजे, बाजे। मम्मी चाहिँ के गर्नुहुँदैछ यहाँ? आमा, मम्मी तपाईँ त कहाँ भर्खर मर्निङ वक, इभिनिङ वकहरू गरिकन आएको छ त।
अहिले भर्खर गएर आएको नि यहाँ तल।
यहाँ साग लिकन आउनु भएको छ कि मम्मीले, हेर्नु न, साग त के हो त? बिहोसै हुन आँटेको जस्तो।
सुँगुरको मासुमा पल्केको रायोको सागसँग खाने हो।
अबे, हामी त खाँदैन है सुँगुरको मासु चाहिँ।
तिमीहरूको लागि ऊ चिकन रेडी।
चिकन बनाइ पनि सक्नुभयो क्या हो? ए, अघि फ्राई। ए अम्बो, क्या छिटो फ्राई पनि गरिसक्नु भएछ गाइस। हुनु चाहिँ नि होइन, मलाई चाहिँ यस्तो डरलाग्दो भैँसीको मासु खानु मन परेको थिएन, यस्तो डरलाग्दो खानु मन परेको थियो। मैले मम्मी बाबालाई भनेको पनि थिएँ नि, बाबा चाहिँ डल्लै खोज्नु, बजारदेखिको लिएर यहाँ डल्लै बाइपास एरियाहरू डल्लै खोज्नु भएछ, तर चाहिँ कहीँ पनि पाउनु भएन रहेछ भैँसीको मासु चाहिँ होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब चिकनै खा ल भन्नुभयो होइन, अब चिकनै खानु पऱ्यो, के गर्नु र होइन, त्यस्तै छ। आज त म लास्ट आइरहेको नि, अब कति कति महिना बाद मात्रै आउनु पाउँछु हो। आज त्यही भएर मिठो मिठो खुवाउनुपर्छ हामीलाई।
खाइराख अब हो, अलिक दिन अब खानु अब पाउँदैन होइन, अब सिजरिङ भएपछि त राम्रो खानु पाउँदैन नि त। त्यसले गर्दा अहिले नै खाइराख्नु हो। यहाँ फोन पनि ठिकै आयो हो।
ल बोल्नुहोस् अब हो। अनि त्यही हो, अब यहाँ चाहिँ रेस्लिङ हेर्नुहुँदैछ हो। अन्त आज चाहिँ हामीलाई चाहिँ यति साह्रो गरम भएको है, तिमीलाई पनि गरम भइरहेको छैन, तर पनि हुडी लगाइरहेको छ उसले।
यहाँ आएपछि जाडो भयो, उता सिङताममा त गरम हो नि।
म चाहिँ फेरि यहाँ पनि गरम भएको गाइस, हेर्नु न, मैले खोल्नुसम्म भयो, यति साह्रो जिउ ततेर आयो कि।
अहिले तिमी चाहिँ।
उकालो हिँडेर होला है। यहाँ हेर्नु न, इन्जेक्सन लगाएको पनि यहीँ छ कि। आज त दुखेको नि मेरो, हल्का दुखे पनि हो। अन्त यहाँ चाहिँ रेस्लिङ हेर्नुहुँदैछ हो। अबि मुख त बनाइ बनाइ त हेर्नु पर्दैन रेस्लिङ त। के बा, केटीहरूले खेल्दैछ रेस्लिङ, मुख पो बनाइ बनाइ हेर्नुहुन्छ र?
प्लट दिन्छ नि।
अब मजा लाग्छ त्यस्तो चाहिँ तपाईँलाई? ल टाइसन, उसले पनि हेर्दैछ बाबासँगै हो। क्या फोकस फोकस। यता ज्वाइँ र ससुरा बाउ मिलेर त मजाले रेस्लिङ पो हेर्नुहुन्छ। लु, तपाईँको चाहिँ कहिले पाउनुहुन्छ? पर्क पाकिसक्यो?
एकछिन है, एउटा फोन नम्बर कि पठाइदिनु पर्ने छ कि यहाँ।
पर्क पाकिसक्यो पाक्नु चाहिँ?
पाकेको छैन, पाकिहाल्छ नि एकछिन। पहिला यो फोनको कामहरू चाहिँ गरिसकिहाल्छु।
पुरा बिजी भइरहेको छ गाइस मम्मी त।
बिजी नै भएको छु नि अब अहिले, हेर्नु नि एकदम।
डल्ले हेर्नु न गाइस, एक बोतल चाहिँ मैले उता माथि लगेको छु होइन घरमा। यहाँ चाहिँ दुई बोतल छ। मम्मीले यता के भन्छ दादाहरूलाई पनि लगिदिनु भएको थियो, निकै बनाउनु भएको थियो, तर अब दिएर दिएर बारेर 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 चाहिँ अहिले चाहिँ मम्मीहरूकोमा चाहिँ दुईवटा मात्रै उब्रेछ, दुई बोतल मात्रै हो। ठिकै छ, बारेर खाएको मिठो होइन। अनि यहाँ घिउ पनि छ, अहिले भरे मजाले मामसँग खानुपर्छ गाइस हो। के के हो यहाँ चाहिँ मामहरू रहेछ। के हो, खिर जस्तो छ त यो त। खोदालिहालेको नि गाइस, यो चाहिँ ग्रेभी होला यो चिकनको लागि। के के हो खै कुनि। लु है, यहाँ चाहिँ पाक्दैछ है, के के हो हो। यहाँ मम्मीले मजाले ग्रेभी पकाउनु भयो, अनि यो मासु हाल्नु हुने रे हो। तपाईँहरूको पर्क चाहिँ कहिले पाक्छ अब?
पाक्छ नि, पहिला यो चिकन पकाइदिइहाल्छु होइन, तिमीहरू दुईजनाको लागि।
हजुर, लुगा पनि नफेरिकन मम्मीले पकाउनु थालिहाल्नु भयो।
लुगा हो, अघि ड्युटीबाट आएर लुगा फेरेर हो, यो फ्राई साई गरेर हो, फेरि तल त्यो एकजना बहिनीको लागि रुमहरू सबै हेरिदिइराखेर होइन, अन्त आएर हो, फेरि हात खुट्टा धोएर फेरि गरेको। अघि अफिसबाट आएको लुगा त सब फेरेको नि, यो लगाएर गएर फेरि आएर अचार सचार यहाँनिर अचार चाहिँ आज उयसको खानु, पुदिनाको खानु मन परेको हो।
बिजी पर्सन। ए ओके, पुदिना हौ,
पुदिना र उयो के अरे रमभेडाको अचार।
मलाई पुदिनाको अचार खानु मन परिरहेको थियो हो, ठिकै भएछ, ठिकै भएछ गाइज।
ठिकै तेरो लागि, तेरो र टाइसनको लागि।
अन्त मम्मीहरूको पर्क देखाउँछु ल तपाईँहरूलाई म। मम्मीहरूको पर्क यहाँ छ, यो पनि छ त अन्त।
हाम्रो त यहाँ छ हौ, त्यहाँ छैन। छ कि
ए यो चाहिँ काँचो हो, त्यो चाहिँ उसिनेको, उसिनेर खानु भन्छ नि त गाइज है।
यो चाहिँ मैले यसरी म चाहिँ जहिले पनि यसरी बोइल गरेर खान्छु नि त, बोइल गरिरहेको छु हो यो।
ए आमा,
अब यसलाई चाहिँ यो डुकुसँग पर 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 पारेर
डुकु चाहिँ मैले अघि नै केलाइसकेको छु गाइज यहाँ हो। ए यो लामो खालको केलाउँदा नि फेरि पर्कसँग चाहिँ लामो लामो नै हुनुपर्छ है, ठुल्ठुलो हुनुपर्छ अरे कि पत्ता, त्यही भएर मैले यहाँ केलाइसकेको छु। अन्त मम्मीले चाहिँ अब यहाँ पकाउनुहुन्छ यो पकिसकेर होइन।
यो चाहिँ तिमीहरूको लागि हो। अनि यो चाहिँ
पर्क त म एक दुईवटा त खान्छु नि, तर
यहाँ हेर कस्तो मिठो, आम्मामा कस्तो मिठो उयो गर्यो, सुगन्ध आयो नि,
सुगन्ध दामी आयो नि गाइस, सुगन्ध दामी आयो।
सुगन्ध आयो। इस यहाँ इस नै थाकेको भए पनि जस्तो गलेको थाकेको जस्तै परिस्थितिमा भए पनि आफ्नो छोराछोरीले यस्तो खान्छु त्यस्तो खान्छु भन्यो भने चाहिँ नि आमाहरूले नि जति थाकेको भए पनि त्यो थाकेकोहरूलाई पर सारेर चाहिँ बनाइदिन्छ नि त। म पनि त अफिसमा कति थाकेको थिएँ र थाकेको थिएँ नि त, तर भए पनि तिमीहरूले अब चिकन खान्छु यस्तो ग्रेभी भनेपछि मैले यस्तो बनाइदिएँ।
धन्यवाद त्यसको लागि तपाईँलाई। मातो मायै हो थिएन होइन,
आमा भनेको आमै हुन्छ भनेको चाहिँ यही हो।
आमाको माया भनेको आमाको माया हुन्छ,
आमाको माया चाहिँ यसरी हुन्छ हो, आमाको छोराछोरीको माया चाहिँ कता हुन्छ।
आमाको माया हो। बाउको माया चाहिँ यहाँ छ गाइस, बाउ चाहिँ पुरा बिजी, बाउ चाहिँ बाबा चाहिँ यहाँ अब दुईजना फेरि आमामा।
बाउ चाहिँ त्यहाँ माया गरेर
आज रेस्टुरेन्ट 3-4 दिन कन्टिन्यू खाना पकायो, बिहान बेलुका दिउँसो।
तर बाबा चाहिँ अस्तिदेखिको खाना पकाएको पकाएको छ अरे भन्थे।
बिचरा मम्मी थाकेर आउँछ, फेरि आज चिकन के के बनाउने अरे कि फेरि अन्त ठिकै छ नि त होइन?
ठिकै छ, टर्न वेस्टर्न बन्नु पर्ने नि है बुढाबुढी भएपछि।
होइन, बिचरा थाकेको आउँछ, म बनाइहाल्छु।
टाइसन र म पनि त्यस्तै हो रुममा।
आज म चाहिँ यहाँ प्रोग्राम आउँदैछ हेरेको।
ठिक हो ठिक हो। प्रोग्राम रेस्लिङ डरै लाग्दैन नि, डर लाग्यो यो केटी देखेर है।
आन्टी हो।
आन्टी अरे। ल मम्मीको चाहिँ यता चिकन पनि पाकिसक्यो र चाहिँ मम्मीले यहाँ सुँगुरको मासु यहाँ पकाउन आँट्नु भएको छ होइन र?
यो चाहिँ मैले लसुन हालेको भक्कु हो।
लसुन हाल्नुपर्छ नि त पुरा है सुँगुरकोमा।
म चाहिँ मजाले लसुन हाल्छु कि कता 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 कुचाएर त्यहाँदेखि चाहिँ दामी हुन्छ।
सुँगुर चाहिँ यहाँ काटी पनि सक्नु भएको छ। यतिले पुग्छ क्या तपाईँहरूलाई?
अब अन्त साग हाल्नुपर्छ नि, सुँगुरको मासु त बेसी खाने होइन नि, टक्क ती तिन पिस, ती तिन पिस हो, टक्क साग हालेर हो।
ती 3 पिसमा म 2 पिस म पनि खान्छु।
आम्मामा
अब थुप मिल्दा चाहिँ नगर्नु है।
अब यो लसुन रातो भएपछि स्वाट्टै सुँगुर मासु हालिन्छ हो।
सिम्पल प्रकारले पकाउनु हुने।
सिम्पल, एकदम सिम्पल हो। तेल पनि कम्ती छ, तिर्कै मात्रै हो। यो डढ्ने मात्रै, लसुन डढ्ने, डढ्ने होइन रातो हुने। अब यो टक्क हाल्छु यसरी हो। मेरो पकाइ चाहिँ फेरि अलग्गै छ है, आफ्नो आफ्नो पकाइ हो होइन, आफूलाई जस्तो मनपर्छ त्यस।
तपाईँको चाहिँ यस्तो सिम्पलवाला। यसमा प्याज टमाटर हाल्नु हुँदैन?
अब बादमा हाल्छु, अहिले होइन। अहिले त मैले लसुन मात्रै डढाएको होइन, अब यसो रातो बनाएको। अब यसो गर्छु हो। अन्त यसलाई चाहिँ अहिले एकछिन चलाएर चाहिँ फेरि अलिकति हल्दी सल्दी हाल्छु होइन। अनि टक्क अहिले एकछिनमा मात्रै हो, त्यहाँदेखि प्याज र टमाटरको काम चाहिँ।
ठिकै हो ठिकै हो,
सही हो सही हो।
सही हो सही हो।
अब एकछिन पता तता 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 गर्छु हो। म चाहिँ फेरि हात चाहिँ 10 पल्ट पखाल्नुपर्छ कि के भएको भएको हो।
म पनि त्यस्तै छु त।
जतिखेर धोयो त्यतिखेर हात पखाल्नु, जतिखेर के गर्यो फेरि हात पखाल्नु, के हो के हो, बानी नै त्यस्तो छ।
कति पाकेछ गाइज, आमामा दामी हुँदैछ पर्क त। यहाँ त पर्क र साग मुखमा पानी आयो नि हौ मलाई हो।
सबै छ 300।
अन्त यहाँ चिकन पनि हो है हो। अन्त माम पनि बसालिसक्नु भएको?
अब पाक्यो पाक्यो, बेसी फ्यात्तै बनाउनु हुँदैन साग चाहिँ कि, साग चाहिँ अलिक करक करक मात्रै हो।
साग त हाफ बोइल मात्रै हो।
साग त हाफ बोइल्डै खाँदैछ,
म त मोबाइल हेर्नुको धुनमा त निकै पाकिगएछ, तर ठिकै छ दामी।
दामी देख्दैछ त।
मलाई चाहिँ यस्तो चलाउनु हुँदैन, फेरि मुखमा पानी आइहाल्छ के हो के हो।
ओ Wow nice.
नाइस।
बाबा त एकदम रेस्लिङ हेरिसक्नु भयो, अब ज्वाइँको पालो।
सकेको। पिक्चर हेर्छ, पिक्चर अल्छी लाग्छ।
अनि त्यही हो, अनि दुईजना अब फोनमा लागिर पढ्नुभयो है। फोन बिना त संसार चल्दैन नि हौ गाइस।
त्यही त 2-3 दिन चाहिँ टक्कै लाइट पनि नहोस् होइन, उयो नेटहरू के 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 के, अब लाइट नभएपछि चाहिँ त्यसै पनि उयो हुन्छ होइन। मान्छे कसो गर्थ्यो होला है।
सोच्नुहोस् सोच्नुहोस् सोच्नुहोस्।
सो गाइज, अन्त आजको भिडियो पनि म यता एन्ड गर्छु। कस्तो के लाग्यो तपाईँहरूलाई? घर आइरहेको थिएँ अहिले चाहिँ, ऊ चाहिँ ढल्केको ढल्केको छ, आएकोदेखिको ढल्केको ऊ हो। अनि गाइज, त्यति नै थियो। अन्त हो, मुभी पनि हेर्दैछ उसले चाहिँ हो अहिले। अनि आजको भ्लग पनि कस्तो के लाग्यो तपाईँहरूलाई होइन? अनि तपाईँले देख्नुभयो सिरुवानी, अब हामी टक्कै अब उता अब एक महिना बाद मात्रै जान्छ होइन, लिभहरू सबै लेखेर आइसकेको छ भनेर हो। अनि किनकि मेरो डेट पनि नजिक आउँछ, अनि कहिले कसो अब कतिखेर एडमिट हुन्छ त्यो सबै तपाईँहरूलाई म देखाउने छु होइन। भ्लगको थ्रु त, भ्लग त म गर्छु गर्छु, अनि भ्लगको थ्रु नै तपाईँहरूले देखिहाल्नुहुन्छ होइन। अनि आजको भ्लग पनि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् होला। नेक्स्ट भ्लगमा भेट्ने छु। अन्त अब त खाएर सुतिहाल्ने हो, त्यस्तो के पनि गर्ने होइन। अनि त्यही हो, अन्त आजको भ्लग पनि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् होला। नेक्स्ट भ्लगमा भेट्ने छु। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। Bye bye.